नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सोलुखुम्बुको थामेमा हिमताल फुटेपछि प्रधानमन्त्री ओलीले गराए ग्लोबल साउथ समिट मार्फत विश्वको ध्यानाकर्षण, फुटको कारण खोज्न अध्ययन टोली प्रभावित क्षेत्रमा।
प्रधानमन्त्री र कांग्रेस सभापति सत्ता सञ्चालनमा सन्तुलन मिलाउँदै आगामी सरकारका काम कारबाहीबारे विमर्श, भ्रष्टाचारलाई जोगाउन सरकार लागि परेको नारायण काजीको आरोप।
विद्युत बक्यौता विवादमा प्राधिकरणका निर्देशक घिसिङलाई सम्झाउँदै नेतृत्व, उद्योगीको विद्युत काट्न नहुनेमा ऊर्जा र उद्योग मन्त्रीको जोड, मुलुकलाई छिट्टै विद्युतीकरण गर्ने तयारी।
भारतमा चिकित्सकको बलात्कारपछि हत्याको घटनाले आन्दोलन चर्कँदै मुख्यमन्त्री ब्यानर्जी नै सङ्घर्षमा, 25 माथि अनुसन्धान जारी, दोषीलाई नछाड्ने प्रधानमन्त्रीको प्रतिबद्धता।
र भोलिदेखि साफ अन्डर-20 फुटबल च्याम्पियनसिप सुरु हुँदै दशरथ रङ्गशाला हिलाम्य भएपछि एन्फा कम्प्लेक्समा खेल हुने, घरेलु मैदानको फाइदा उठाउने योजनामा नेपाली टोली। अब समाचार विस्तारमा। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेमा खुम्बु क्षेत्रका दुईवटा हिमताल फुट्दा बाढी आएको पुष्टि भएको छ। रक्षा मन्त्री मानवीर राईले खुम्बु पासाङ लामो गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रको अवलोकन एवं निरीक्षण गर्नुभएको छ। हिजो दिउँसो खुम्बु पासाङ लामो गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रमा हिमताल फुटेर आएको लेदो सहितको बाढी आएको थियो, जसबाट गाउँपालिकाका केही घरहरू डुबानमा परेका छन्, केही घरहरू क्षति भएका छन्। हिम पहिरो बाढीका रूपमा आएसँगै गाउँ क्षतिग्रस्त भएको हो। निरीक्षणका क्रममा मन्त्री राईले गाउँवासीलाई होसियारीका साथ रहन आग्रह गर्नुभएको छ। उहाँले तत्काल गर्न सक्ने जति आफूले गर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा राखेर थप निर्णय लिने बताउनुभयो।
हामी प्रदेश सरकारका प्रतिनिधि मान्य बुद्धिकुमार राजभण्डारी पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ, गाउँ सरकारका प्रमुख मिङमा छिरिजी हुनुहुन्छ। म केन्द्र सरकारको रक्षा मन्त्रीको तपाईँको गाउँले तपाईँको जिल्लाकै भएको हिसाबले मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले केही यो निरीक्षणमा यो ठाउँमा अवस्था बुझ्न उहाँले मेरो नेतृत्वमा टिम पठाउनु भएको छ।
सो क्षेत्रमा अहिले पनि उद्धार र राहतको कार्य भइरहेको छ। खुम्बु पासाङ लामो गाउँपालिकाका अध्यक्ष मिङमा छिरिङ शेर्पाले विपदमा परेका स्थानीयहरूलाई उद्धार र राहतको काम जारी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत सरकारले आयोजना गरेको तेस्रो श्रृङ्खलाको ग्लोबल साउथ समिटलाई सम्बोधन गर्नुभएको छ। उद्घाटन सत्रलाई भर्चुअल रूपमा सम्बोधन गरी प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनले विश्वमा परिरहेको क्षति न्यूनीकरणमा एकजुट हुनुपर्ने बताउनु भएको छ। करिब 15 राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूबाट सम्बोधन भएको सम्मेलनबारे प्रधानमन्त्री ओलीले महत्त्वपूर्ण प्रयासलाई सुरु गरेर जारी राखेकोमा भारतीय समकक्षी नरेन्द्र मोदीलाई बधाई दिनुभएको छ। उहाँले सबैको पहलमा साझा प्रयासबाट भविष्यको बाटो कोर्न सकिने बताउँदै सबैलाई लाभ मिल्ने सम्बोधनमा बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज भएको भेटमा सरकारले गरिरहेका काम र गर्नुपर्ने कामका विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले भेटबारे भएको कुराकानीबारे फेसबुक मार्फत जानकारी दिनुभएको हो।
अब बाँकी समाचार। परराष्ट्र मन्त्री भएपछि डाक्टर आर्जु राणा देउवा पहिलोचोटि भारत भ्रमणमा जाने हुनुभएको छ। सो अवसरमा राखी बाँध्नेदेखि समकक्षी भेट्ने सम्मको कार्यक्रम तय हुँदा उनको यो भ्रमणलाई चासोपूर्ण रूपमा हेरिएको छ। आखिर के के गर्लिन् त राणाले यो अवसरमा? एक रिपोर्ट।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आइतबार भारत भ्रमणमा जाने भएकी छन्। परराष्ट्र मन्त्री भएपछि राणाको यो पहिलो विदेश भ्रमण हो भने उनी अहिले भारतसँग नै राम्रो सम्बन्ध नभएको दावी गरिएका प्रधानमन्त्री केपी शर्मा ओली क्याबिनेटकी मन्त्री हुन्।
उनलाई यही साता नेपाल भ्रमण गरेका भारतीय विदेश सचिव विक्रम मिश्रीले भारत भ्रमणका लागि औपचारिक निमन्त्रणा दिएका थिए। राणाको भ्रमण भदौ 2 देखि 5 गतेसम्म हुनेछ भने सो अवसरमा उनले भारतका विदेश मन्त्री एस जयशंकरसँग द्विपक्षीय भेटवार्ता गर्नेछिन्। मन्त्रालयले जयशंकरसँगको भेटवार्ताका लागि गृह कार्य थालिसक्दा 3 वर्षपछि राखी कार्यक्रम समेत दोहोरिने बताइएको छ। अर्थात् 3 वर्षअघि 2078 भदौ 6मा जनै पूर्णिमाका दिन भाजपा विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेलाई राणाले राखी बाँधेकी थिइन्। अहिलेको भ्रमणमा समेत नयाँ दिल्लीमा उनले सोमबार 3 भदौमा चौथाईवालेलाई राखी बाँध्ने कार्यक्रम रहेको बताइएको छ। भारत भ्रमणकै बेलामा राणाले आफ्नो स्वास्थ्य उपचार पनि गर्ने कार्यक्रम रहेको छ, जहाँ यो भ्रमणका क्रममा परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति रामचन्द्र पौडेलका तर्फबाट भारतीय राष्ट्रपति द्रौपदी मुर्मुका लागि नेपाल भ्रमणको निमन्त्रणा पत्र लिएर जानेछिन्, जुन भेटेरै दिने उनको इच्छा भए पनि भारतीय राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचारको भेटका लागि उताबाट समय प्राप्त भइसकेको छैन। यो भ्रमणलाई दुई देशबीचको आपसी सद्भाव र सम्बन्धलाई थप मजबुत बनाउन परराष्ट्र मन्त्रीको भारत भ्रमणका रूपमा बताइएको छ, जुन भ्रमण मन्त्री परिषदको बैठकले समेत स्वीकृति प्रदान गरिसकेको छ।
मन्त्री परिषदको हिजोको बैठकले गरेका निर्णयहरू यस प्रकार छन्। माननीय परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई 2081 भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमणको लागि स्वीकृति प्रदान गर्ने।
तर दक्षिणकै सल्लाह मान्दा पुष्पकमल दाहाल प्रचण्ड विपक्षी कित्तामा पुग्नु, अर्कातर्फ काङ्ग्रेसले अनपेक्षित रूपमा एमालेलाई बोक्नुले भारत अचम्भित छ। यही कारण शेरबहादुर देउवाकी पत्नी समेत रहेकी राणाको भ्रमणलाई चासोका साथ हेरिएको छ। यस्ता भ्रमणका बेला सीमा विवाददेखि दुई देशबीच देखिएको विवाद कसरी उठ्छन् यसै पनि चासो रहँदै आएको छ, जहाँ चुच्चे नक्साको वकालत गर्ने ओली नै अहिले प्रधानमन्त्री छन्। फलत मन नपराएको पात्र नेतृत्वमा रहनु तर प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारत नै हुने परम्परा जस्तै बन्दै आएको परिप्रेक्ष्यमा राणाको भ्रमण यही सहजीकरणका तयारीका रूपमा समेत हेरिएको छ। निमन्त्रणाको सम्बन्धमा भने प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणका लागि आइतबार भारतीय विदेश सचिव मार्फत निमन्त्रणा दिएको सार्वजनिक भएको छ। त्यही दिन मोदीका तर्फबाट पनि प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निमन्त्रणा दिएको बताइएको छ। यता ओली भने बिमस्टेकको सम्मेलन भए पहिलो भ्रमण थाइल्यान्ड जाने तयारीमा छन्। त्यसपछि असोज 5मा संयुक्त राष्ट्रसङ्घीय महासभा न्युयोर्कका लागि जाने तयारीमा रहेका उनी त्योभन्दा अघि नै भारत भ्रमणमा जान सक्ने पनि चर्चा छ। अर्थात् भारतलाई नफकाई टिक्न नसकिने अवस्थाका बीच त्यस शक्ति विरुद्ध उभिएका नेपाली शक्तिले भारतसँग सम्बन्ध सुधार गर्न खोजेकै रूपमा समेत राणाको भ्रमणलाई हेरिएको छ।
परराष्ट्र मन्त्री ठुलो पार्टीको सभासदको हैसियतले त्यहाँ गइरहँदाखेरि, ठुलो पार्टीको अध्यक्षको श्रीमतीको हैसियतले पनि गइरहँदाखेरि चाहिँ हाम्रो यो सरकार यो यो कारणले बनेको हो, यसको औचित्यता यो हो, हामी ठुलो दल भएर चाहिँ यो यो कारणले केपी शर्मा ओलीलाई सहयोग गरेर चाहिँ प्रधानमन्त्री बनायौँ, त्यही कारणले चाहिँ ठुलो दलको हैसियतले हामी भारत र नेपालको सम्बन्ध सुमधुर गर्न चाहन्छौँ भन्ने उनका आफ्ना आशयहरू चाहिँ त्यहाँ सेयरिङ गर्न र दुई देशका पेन्डिङ विषयहरूलाई पनि अरू समाधान गर्न लागिन् होला।
त्यसो त हुन त प्रचण्ड ओलीसँग मिलेकै विषयमा भारत खुसी थिएन। फलत उसैको इसारामा दक्षिणी चासो पनि सम्बोधन हुने र आफ्नो सरकार पनि लम्बिने विश्वासका साथ प्रचण्डले राष्ट्रिय सहमतिको सरकार बहसमा ल्याएका थिए भन्ने चर्चा समेत छ, जसले उल्टो नतिजा दिँदै ठूला दललाई एक ठाउँमा उभ्याइदिएको अहिलेको अवस्थामा देउवाले ओली बोकेको समेत यो शक्तिले मन पराएको छैन, जसले कि ओलीसँग सम्बन्ध सुधार्ने कि प्रचण्ड देउवा मिलाउने विकल्पमै भारत छ। यही कारण आर्जु मार्फत वर्तमान समीकरणको आवश्यकताको ब्रिफिङ भारतले सुन्न चाहेको भूराजनीतिका जानकारहरू बताउँछन्। यही कारण शक्ति राष्ट्रको बढ्दो नेपाल भ्रमणका बीच आर्जुको भारत भ्रमण समेत हल्का रूपमा लिन सक्ने अवस्थामा देखिँदैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताबद्ध रहेको र एकताबद्ध भएर केन्द्रीय कमिटी बैठकमा जाने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिसटाँडामा आयोजित पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानको नवौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले स्थायी कमिटिको बैठकमा केही सदस्यहरूले भिन्न ढंगले धारणा राख्नु भएको बताउनुभयो। उहाँले पार्टी उपमहासचिव जनार्दन शर्माले लिखित रूपमा आफ्नो धारणा राख्नु भएको र त्यो फरक मत नरहेको बताउनुभयो। उपमहासचिव शर्माले पार्टी फुटाउन खोजेको भन्ने कुरा नेतृत्वबाट नभनिएको समेत उहाँको भनाइ छ। उहाँले जनार्दन शर्माले पार्टी फुटाउन खोज्यो भन्ने भ्रमबाट मुक्त हुन आग्रह गर्नुभयो। उहाँले पार्टी अब नफुट्ने पनि दोहोर्याउनुभयो।
खुमलटार आउनुभएको थियो र हामीले त्यहाँ छलफल पनि थोरै गऱ्यौँ र अब एकताबद्ध भएर जाने हो।
अब त्यो आशंका कसैले पार्टी फुटाउन खोज्यो भने कसैले भन्दैमा अब त्यो आशंका हामीले आफ्नो दिमागमा राख्न परेन।
माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारीको निम्ति ठाउँ बनाउन लागेको आरोप लगाउनु भएको छ। उहाँको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्दी हुनुपर्ने उहाँको भनाइ छ।
सुम्पेको जिम्मेवारी भनेको स्वाभाविक रूपमा हाम्रो पार्टीलाई एकताबद्ध गर्ने हो, अझ सुदृढ गर्ने हो। हाम्रो पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्द हुने हो। हामीले पार्टीको वैचारिक राजनीतिक कार्यदिशा जो छ त्यसलाई एकरूप समझदारी साथ सबैले ग्रहण गर्ने हो र विचारलाई अझ विकास गर्ने दिशातिर जाने हो।
उहाँले पार्टीको वैचारिक कार्यदिशा एकरूप समझदारीका साथ ग्रहण गर्ने र विचारलाई अझ विकास गर्ने दिशामा जान आवश्यक रहेको बताउनुभयो। पार्टीको नेतृत्वबाट हात धुनुपर्ने डरमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अब पार्टीको सङ्कट टरेको भन्दै खुसी भएका छन्। तर के साँच्चीकै अध्यक्ष प्रचण्डले भनेकै जस्तो माओवादीमा सङ्कट टरेकै हो त? एक रिपोर्ट।
सत्ताको नेतृत्वबाट बाहिरिएर कुर्सीको बिछोडमा तडपिरहेकै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीभित्र पनि ठूलो सङ्कट आइपर्ने आकलन गरिएको थियो। पार्टीको स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्मा प्रभाकरले लिखित रूपमा नै पार्टी नेतृत्वको विकल्प खोजेपछि 4 दशकसम्म मुखिया बनेर बसेका प्रचण्डमाथि अर्को वज्रपात खस्ने डर सिर्जना भएको थियो। नेतृत्व हस्तान्तरण गर्ने वा महाधिवेशनमा चुनावमा लड्ने शर्माको प्रस्तावले ठूलै तरङ्ग ल्याउँदा प्रचण्डको राजनीतिक भविष्यबारे पनि विभिन्न टीका टिप्पणी सुरु भइसकेको थियो। कि त जनार्दनले पार्टी फुटाउँछन्, होइन भने नेतृत्वलाई बहिर्गमनको बाटो देखाउँछन् भन्ने विश्लेषण भइरहँदा यी सब गन्थन मन्थनलाई अध्यक्ष प्रचण्डले रद्दीको टोकरीमा मिल्काइदिएका छन्। जनार्दन र आफूबीच कुनै पनि वैमनस्यता नभएको र शनिबार बिहान मात्रै पनि आफ्नो निवास खुमलटारमा एकताबद्ध भएर जाने छलफल भएको बताएका प्रचण्डले जनार्दनले पार्टी फुटाउने कुरा निराधार रहेको स्पष्टीकरण दिए। कार्यकर्तालाई पनि ढुक्क हुन सुनाएका प्रचण्डले अब पार्टी फुट्ने सङ्कट टरेको बताएका छन्।
कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने त्यो आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, पार्टी फुट्दैन। अब त्यो कुरा चाहिँ सुनिश्चित भएको छ। त्यो आशंका मैले लिए पनि तपाईँ हामीले लिए पनि त्यो निराधार हो भन्ने कुरा प्रमाणित भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग छलफल गरेर स्थायी समिति बैठकमा जवाफ दिन पुगेका प्रचण्डले जनार्दन शर्मालाई दबावमा राखेका थिए। पार्टी एकीकरणको चर्चा चलिरहँदा उनीहरूको वार्ताले जनार्दन हच्किएका छन्। यदि माधव र विप्लव पार्टीमा भित्रे त्यसको असर जनार्दनले खेप्नुपर्नेछ। माथिल्लो वरीयताका नेता पार्टीमा छिरे मर्यादाक्रमको हिसाबले पनि जनार्दन सोझै पुछारतिर झर्छन्। त्यसो हुँदा अहिलेको उनको नेतृत्वप्रतिको आकांक्षा र विष बमन टाइँ टाइँ फिस हुने पक्का थियो। नारायण काजी श्रेष्ठ, वर्षमान पुन, हरिबोल गजुरेल जस्ता नेताले पनि प्रचण्डको विकल्प नभएको निष्कर्ष निकालेपछि पार्टी फुटाएर लाग्ने सामर्थ्य पनि शर्मामा छैन। अन्तत प्रचण्डलाई बहिर्गमनको बाटो देखाउनतिर लागेका जनार्दन एक्लै परे पश्चात पछि हट्न बाध्य बने। प्रचण्डको विकल्पमा पार्टी हाँक्ने सामर्थ्य कोही कसैमा नभएको र पार्टीको नेतृत्वमा प्रचण्ड भए धुलो अरू भए लुलो हुने बुझेका दोस्रो तहका नेताहरू नेतृत्वलाई बलियो बनाएर गोलबन्द हुनुको विकल्प नभएको बताउने गरेका छन्।
हामीलाई इतिहासले सुम्पेको जिम्मेवारी भनेको स्वाभाविक रूपमा हाम्रो पार्टीलाई एकताबद्ध गर्ने हो, अझ सुदृढ गर्ने हो। हाम्रो पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्द हुने हो। हामीले पार्टीको वैचारिक राजनीतिक कार्यदिशा जो छ त्यसलाई एकरूप समझदारी साथ सबैले ग्रहण गर्ने हो र विचारलाई अझ विकास गर्ने दिशातिर जाने हो।
प्रचण्डले पार्टीभित्र र बाहिर दुवैतर्फबाट दबावमा पारेका जनार्दनसँग पार्टी छोड्नु, फोड्नु र सहेर बस्नु तीन विकल्प मात्रै बाँकी हुँदा उनले अन्तिम विकल्प रोजे। तत्कालका लागि शर्मासँग सहेर बस्नुको विकल्प नहुँदा प्रचण्ड फ्रन्ट फुटमा देखिएका छन्। तर शर्माले उठाएका असन्तुष्टिका आवाजहरू भने पूर्ण रूपमा बन्द भइहालेको छैन। माओवादीमा नेतृत्वको सुधार र परिवर्तन अपरिहार्य रहेको बुझाइ अझै पनि पार्टीका नेताहरूको छ।
माओवादी पार्टीको धेरै नै ठुलो स्केलमा रूपान्तरण हुनुपर्ने जरुरी पनि हो, त्यो सत्य नै हो। रूपान्तरण हुँदाखेरि र त्यसको नेतृत्व सम्हाल्दै गर्दाखेरि कुन बाटो जाने भन्ने कुरा चाहिँ उपमहासचिव के भने जनार्दन शर्माबाट, प्रभाकरबाट चाहिँ तपाईँको विभिन्न विकल्पहरू आएको छ, स्पष्ट आएको छ।
जनार्दन आयो, स्पष्ट आयो, लिखित रूपमा आयो।
त्यसकारणले त्यही तपाईँको चाहिँ उहाँले उठाएको प्रश्नहरू मलाई लाग्छ जायज छ, कतिपय कुराहरू जायज छ, त्यो गर्नै पर्ने जायज छ।
हो।
35 वर्षदेखि नेतृत्वमा नै टाँसिरहेका प्रचण्डले पार्टीमा नेतृत्व गर्न सामर्थ्य राख्ने एकजना पनि उत्पादन गर्न नसक्नुले उनको लिडरसिपमा प्रश्न उठिसकेको छ। पार्टी निरन्तर ओह्रालो यात्रामा लागिरहँदा पनि सत्ता र शक्ति नै एकमात्र उद्देश्य राखेका प्रचण्ड अनेकन तिगडम गरेर नेतृत्वमा बसिरहनुभन्दा पार्टीका अन्य पदाधिकारीको कुरा सुनेर नेतृत्व हस्तान्तरण गर्दा उनलाई र पार्टी दुवैलाई फाइदा हुने देखिन्छ। होइन भने जतिसुकै वर्ष नेतृत्व लम्ब्याउन सफल भए पनि पार्टीलाई भने त्यसले लाभ होइन क्षति हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बढ्दो सवारी दुर्घटनाले नागरिकमा चिन्ता बढेको छ। खराब सडक र नियमनकारी निकाय लाचार बन्दा दिनानुदिन नेपालका सडकहरू असुरक्षित बन्दै गइरहेका छन्। यातायात क्षेत्रबाट करिब 25% राजस्व सङ्कलन भए पनि यसको सुधारका लागि पर्याप्त बजेट विनियोजन नहुँदा नेपालको सडक असुरक्षित बन्दै गएको छ। सरकारी पक्ष र ट्राफिक प्रहरीलाई कडा कारवाही गर्न निर्देशन दिँदै राजस्व सङ्कलनमा मात्र केन्द्रित भन्दा सवारी दुर्घटनाका घटनामा ट्राफिक प्रहरी नै सबैको तारो बन्ने गरेको छ। एक रिपोर्ट।
निलो पहिरन, हातमा पहेँलो रसिद, सिकारीले शिकार ढुके झैँ साँगुरो गल्लीमा छलिँदै बसेका ट्राफिक प्रहरीहरू गुरिल्ला शैलीमा देशभरका सडक गल्लीहरूमा तैनात देखिन्छन्। ट्राफिक प्रहरीको काम सवारी व्यवस्थापन र यात्रुलाई सहज बनाउने हो, तर त्योभन्दा बढी दण्ड सजाय दिने निकाय बनेको देखिन्छ। यति मात्रै होइन, सरकारको राजस्व सङ्कलनको मतियार बनेको देखिन्छ। यसले राज्यलाई फाइदा नै पुगेको होला, तर चालक र यात्रुले भने हैरानी बेहोर्नु परिरहेको छ। ट्राफिक प्रहरी राजस्व सङ्कलन केन्द्रित भन्दा राजस्व सङ्कलन ठुलो मात्रामा भए पनि सो रकम यातायात क्षेत्रको सुधारमा प्रयोग हुन सकेको देखिँदैन। नागरिकले तिरेको राजस्व सडक यातायात क्षेत्रको सुधारमा पर्याप्त मात्रामा खर्च नहुँदा नेपालको सडक यातायातको अवस्था विकराल बन्दै गइरहेको छ। सङ्घीय राजधानी काठमाडौँकै सडकहरूमा बाइक छिर्ने भुवाङहरू छन्। सडकमा राखिएका ट्राफिक सूचना चिन्हहरू पनि सबै ठाउँमा ठिकठाक अवस्थामा हुँदैनन्। कतिपय स्थानमा अगाडि ट्राफिक चेक जाँच भइरहेको छ भनेर चेकिङ भइरहेको बोर्डसम्म राखिएको हुँदैन। सडकमा गुडिरहेका सवारी साधनलाई सडक बीचमा उभिएका ट्राफिकले झ्याप्प रोक्ने काम गर्छन्, जसले गर्दा सवारी चालकहरू रुष्ट बन्ने गरेका छन्। अहिलेको समयमा ट्राफिक प्रहरीलाई अत्याधुनिक प्रविधि र स्रोत साधन सम्पन्न बनाउनु पर्ने हो। सडकमा गुड्ने हरेक सवारी साधनको गति मापनका लागि त्यही किसिमको प्रविधि जडान गर्नुपर्ने हो, तर अत्याधुनिक प्रविधि र स्रोत साधनहरू नहुँदा ट्राफिक प्रहरीहरू स्पिड गन लिएर बाटो बाटोमा तेर्सिनु परेको छ। ट्राफिक लुकेर स्पिड गन तेर्साउने, सवारी चालकहरू ट्राफिक प्रहरीलाई छलेर भाग्न खोज्ने, यसले गर्दा राजमार्ग तथा सहरी क्षेत्रमा सडकमा सवारी दुर्घटनाका घटना बढ्दा कैयौँले अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। आर्थिक वर्ष 2080-81 मा ट्राफिक प्रहरीले 1 अर्ब 75 करोड 81 लाख 86,780 रुपैयाँ राजस्व सङ्कलन भएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्दै आएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरीका प्रवक्ता विश्वराज खड्का बताउँछन्। उनका अनुसार सवारी कारवाही मार्फत राजस्व सङ्कलन प्रहरीको मुख्य जिम्मेवारी नभए पनि यातायात व्यवस्था ऐन अन्तर्गत कारवाही गर्ने गरिएको उनको दाबी छ। माथिबाट राजस्व उठाउने आदेश नआए पनि कडा रूपमा नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्ने भन्ने निर्देशन आउने गरेको उनले स्वीकार्छन्।
ट्राफिक प्रहरी परिचालन अथवा प्रहरी परिचालन अथवा राज्यका कुनै पनि संयन्त्र परिचालन गर्नु, राज्यले परिचालन गर्नु निन्दनीय हुँदैन। जहिले पनि आम नागरिकको सुरक्षालाई मध्यनजर गरेर अथवा कानुन कार्यान्वयन गराउने परिवेश अथवा परिस्थितिमा मात्रै त्यस्ता किसिमका चिजहरू परिचालित हुन्छ। त्यसमा चाहिँ नेपाल प्रहरी सङ्गठन त्यसमा चाहिँ परिचालित हुन्छ र अब त्यो निन्दनीय हुने किसिमले चाहिँ परिचालन भएको जस्तो लाग्दैन।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा दैनिक 97वटा सडक दुर्घटना हुने गरेको छ। 3वटा दुर्घटनामा औसतमा 7 जनाको मृत्यु हुने गरेको छ। प्रहरीकै तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा सवारी दुर्घटनामा परी 24,351 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2079-80मा 2376 र आर्थिक वर्ष 2080-81मा 2369 जनाले ज्यान गुमाएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHO ले सन् 2020 को रिपोर्ट अनुसार सडक दुर्घटनाका कारण हुने मृत्यु दरका आधारमा नेपाल विश्वको 72औं स्थानमा पर्छ। सवारी दुर्घटनामा ज्यान गुमाउने र सवारी दुर्घटनाको तथ्याङ्कलाई हेर्ने हो भने नेपालको सडक यातायातको अवस्था निकै कमजोर देखाउँछ। तर सवारी दुर्घटना हुनुको पछाडि सडक र ट्राफिक प्रहरीलाई मात्र जिम्मेवार ठहराउनु गलत हुने सरकारवालाको भनाइ छ। ट्राफिक प्रहरीका पूर्व अधिकारी नै सवारी दुर्घटना बढ्दै जाँदा नागरिकमा ट्राफिक प्रहरीप्रतिको नकारात्मक प्रभाव पर्दै गएको औलाउँछन्।
दण्डै दिएर चाहिँ नि सडकमा चाहिँ सुधार गर्नुपर्छ ट्राफिकलाई भनेर त्यो गलत मानसिकता बोकेको प्रहरी, ट्राफिक प्रहरी छन् भने तिनीहरूलाई जिम्मेवारीबाट हटाउनुपर्छ।
सरकारवाला तथा नियामक निकायलाई मात्रै दोष दिएर सवारी चालकहरूबाट हुने लापरवाहीलाई भने भुल्न हुँदैन। भक्तपुरको गट्ठाघरमा बिहिबार भएको दुर्घटनामा पनि मालवाहक ट्रक चालक र स्कुटर चालक दुवैबाट कमजोरी भएको सीसीटीभी फुटेजले स्पष्ट पारेको छ। ट्रक चालकले आफूले स्कुटर नदेखेको भन्दै प्रहरीलाई बयान दिएका छन्। नेपालमा बढ्दो सडक दुर्घटनाको एउटा मुख्य कारण सडकको अवस्था पनि हो। नेपालका सडक विश्वमै खराब मध्येमा पर्छन्। सरकारले 2069मै नेपाल सडक सुरक्षा कार्ययोजना ल्याएको थियो। सडक दुर्घटना र यसबाट हुने क्षति कम गर्न कार्ययोजनामा केही योजना समेटिए पनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा सडकमा हुने दुर्घटना न्यूनीकरणको योजना कागजमै सीमित हुन पुगेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजय बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समाज र राष्ट्रका लागि दिएको योगदानलाई समय सन्दर्भ अनुसार मूल्याङ्कन गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कुनै पनि व्यक्तिले समाज र राष्ट्रका लागि दिने योगदान महत्त्वलाई समय र सन्दर्भ अनुसार मापन गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले स्वर्गीय गणेश पण्डितको मूल्याङ्कन पनि सोही कोणबाट गर्नुपर्ने बताउनुभयो। उहाँले स्वर्गीय पण्डितले 2017 सालदेखि 2046 सम्म लादिएको निरङ्कुश पञ्चायती तानाशाही शासनको कहाली लाग्दो अवस्थामा आफ्नो प्राणलाई हत्केलामा राखी राजनीतिमा होमिएको स्मरण गर्नुभयो।
समयमा धार्मिक सांस्कृतिक सम्पदाहरूको संरक्षण एवं प्रवर्धनमा विशेष लगावका साथ क्रियाशील भइरहेको अवस्थामा 2075 साल फागुन 21 गते असामयिक निधन भएको थियो। कुनै पनि व्यक्तिले समाज र राष्ट्रका लागि दिने योगदानको घनत्वलाई समय र सन्दर्भ अनुसार हामीले मापन र मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
पूर्व राष्ट्रपति भण्डारीले अप्ठ्यारो परिस्थितिमा समेत नेता र कार्यकर्ताले देश र जनताका लागि निडरताका साथ उभिनुपर्ने बताउनुभयो।
अब बाँकी समाचार। नेपाली राजनीतिमा आलोचना गरेर स्थापित भएका नेता हुन् गगन थापा र विश्वप्रकाश शर्मा। काङ्ग्रेसको महामन्त्रीदेखि सांसदसम्म बन्न पुगेका थापा र शर्माको राजनीति यात्रा अरूको आलोचना र गालीमा नै सीमित छ। त्यसैले अहिले सधैँ अरूलाई गाली गरेकै भरमा आफ्नो राजनीति भविष्य कहिलेसम्म बन्ने भन्ने प्रश्न उनीहरूमाथि उठ्न थालेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले राजनीतिमा के गरे भनेर कसैले प्रश्न गरे भने आउने जवाफ एउटै हुन्छ, त्यो हो अरूलाई गाली। यी दुई महामन्त्री यस्ता राजनीतिक कर्मी नेता हुन् जो आफूले गरेर देखाउने भन्दा पनि अरूले गरेका काममा औँला उठाइरहन्छन्, खबरदारी र प्रश्न गरिरहन्छन्। पार्टीभित्र होस् वा आफ्नै पार्टी सहभागी सरकार, कोही कसैलाई औँला उठाउन बाँकी राख्दैनन्। उनीहरूको राजनीति गर्ने ब्रह्मास्त्र नै पदमा बसेकालाई गाली र आलोचना गर्नुहुने गर्छ। पार्टीमा आफू जिम्मेवार पदमा हुँदा पनि सभापतिलाई गाली गरेर नथाक्ने उनीहरू सरकारको प्रतिपक्षमा होस् वा सत्तामा समस्या देखाएर विरोधका आवाज उठाइ नै रहन्छन्। तर उनीहरू त्यो समस्याको समाधान दिने ठाउँमा भने जानै चाहँदैनन्, किनभने उनीहरूलाई थाहा छ कि मन्त्री बनिसकेपछि अरूको आलोचना गरे जस्तो काम गरेर देखाउन सजिलो छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कीर्ति शर्मा ओलीको नामाकरण गरिदिएका महामन्त्री गगन कुमार थापासँग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयदेखि परराष्ट्र, भौतिक, कृषि, वन, कानुन, श्रम हरेक मन्त्रालयमा भएका समस्याका समाधान छ। यद्यपि उनी आफै मन्त्रालय सम्हाल्ने आँट भने गर्न सक्दैनन्। भन्न जति सजिलो हुन्छ गरेर देखाउन त्यति नै गाह्रो। यही बुझेका महामन्त्री द्वय काङ्ग्रेस र एमाले जस्ता दुई ठूला पार्टी मिलेर बनेको सरकारसँगै 2/3 बहुमत हुँदा पनि मन्त्री परिषदमा जानै चाहेनन्।
भदौ एक महिना हाम्रो मान्य मन्त्रीजीले व्रत लिइदिनुहोस्। के व्रत भने नबोल्ने व्रत, उद्घाटन नगर्ने व्रत। बिहान समाचार पढे पनि म यस्तो गरिदिन्छु भनेको छ, म यो ठोकिदिन्छु भनेको छ। कति अरे बाबा, गर्ने ठाउँमा यस्तो गर्ने हो नि। हामी अहिले बोल्ने ठाउँमा छौँ, हामी बोल्ने हो। हेर्नुहोस् त, बोल्ने ठाउँ भएको साथीहरू बोल्न पाउनु पऱ्यो भनिराख्नु भएको छ। अस्ति गर्ने ठाउँ भएको गरेको देखेकै हो होइन। बोल्ने बेलामा बोल्ने, गर्ने बेलामा गर्ने। मान्य मन्त्रीज्यूहरू गर्ने ठाउँमा हुनुहुन्छ, मजाले गर्ने। प्रत्येक दिन मन्त्रीज्यूहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ। अरे बाबा, गरिदिनुहोस् न।
यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बीचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन।
त्यसो त महामन्त्री थापा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 2073 भदौदेखि 2074 जेठसम्म 9 महिना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएका थिए। आफ्नो कार्यकालमा केही सुधारका कार्य गर्ने प्रयास गरेका उनका कतिपय घोषणा तथा निर्णयहरू अहिले पनि अलपत्र देखिन्छन्। रवि लामिछाने गृहमन्त्री हुँदा सहकारी ठगीको समस्या हल गर्ने उपायदेखि आकाशको तारा नै झार्ने हुङ्कार गरेका थिए। सहकारी ठग नै रवि भएको प्रमाण भएको बताएका उनीहरूले आफ्नै पार्टी सरकारमा भएको अहिलेको समयमा रविलाई कारबाही गर्न किन हिचकिचाइरहेका छन्? यी दुई महामन्त्रीहरूले तत्कालीन गृहमन्त्री लामिछाने जोडिएको सहकारीको मुद्दामा अनुसन्धान गरिरहेको प्रहरीलाई पदको दुरुपयोग गर्दै सरुवा गरेको बताइरहँदा मन्त्री भएरै यसमा थप एक्सनमा उत्रिएका भए उनीहरूको बोलीको मूल्य हुने थियो। तर महामन्त्रीहरू त्यतातिर भन्दा अरूको आलोचना गर्नमा नै रमाइरहेका छन्।
अब उनीहरूले धेरै भन्ने कुरा बाहिर बसेर भन्ने कुरा सहज हुन्छ, किनभने शेरबहादुर देउवा पनि प्रतिपक्षमा थिए, प्रतिपक्षको नेताको रूपमा उनी थिए। अब हाम्रा महामन्त्रीले राम्रैसँग बोल्दैछन्, स्याबास भनेर उसले भन्ने कुरा हुन्थ्यो। यो समूहबाट पनि त छ नि त केही होइन, गगन शेखर समूहबाट पनि त मान्छेहरू मन्त्री पठाएको छ नि त। अनि सबै गाली गरेर मात्रै त कुरा भएन। त्यसैले सायद अब हामीले के आशा गरौँ भने गाली गर्न बन्द गरेर अब पार्टी महामन्त्रीहरू चाहिँ काममा सक्रिय भए, आफ्नो नेतृत्वलाई मन्त्रीहरूलाई चाहिँ उनीहरूले चाहिँ गाइडेन्स गर्ने, उनीहरूलाई चाहिँ सही बाटो देखाउने र सही काम गर्नको लागि उनीहरू चाहिँ सक्रिय भएर लाग्ने।
यसो भन्दै गर्दा महामन्त्रीहरूले आलोचना वा विरोध गर्नै हुन्न भन्न खोजिएको बिल्कुलै होइन। जहिले अरूले काम गरेको भएन मात्रै भन्नुभन्दा डेलिभरी दिने ठाउँमा आफै गएर कोही कसैले आलोचना गर्न नसक्ने गरी काम गरेर देखाउन आवश्यक छ। पार्टीदेखि सत्तामा जसले जे जस्तो गरे पनि आलोचनाकै भरमा आफ्नो राजनीतिक यात्रा अघि बढाइरहेका यी दुई महामन्त्रीबाट उनीहरूका निर्वाचन क्षेत्रका मतदाताले मात्रै नभई समग्र देशवासीले नै अपेक्षा राखेका छन्। आफ्नै पार्टी सरकारमा हुँदा प्रतिपक्षको भन्दा चर्को स्वर महामन्त्री द्वयकै सुनिने गरेको छ। गलत काम र कमी कमजोरीमा विपक्षी हुँदा मात्रै नभई सत्तामा हुँदा पनि औँला उठाउनु अस्वाभाविक देखिए पनि लोकतन्त्रमा जायज ठानिनुपर्छ नै। तर आफ्नै नेतृत्वको हरेक पाइलामा काँडा राख्न खोज्नुले उनीहरूको नियतमाथि नै शङ्का उब्जाउने गरेको छ। सत्ता र प्रतिपक्षको भूमिका फरक हुन्छ, तर यी दुई महामन्त्रीको चरित्रलाई हेर्दा सधैँ उनीहरू प्रतिपक्षी कित्तामा उभिएको भान हुन्छ। यसले कहिलेकाहीँ प्रतिपक्षीहरू पनि झुक्किने अवस्था आउँछ। हामी बोल्दैछौँ कि अरूले हाम्रो पक्षमा बोल्दैछन्, प्रतिपक्षी नै फरक छुट्याउन नसक्ने गरी दुविधामा पर्ने गर्छन्। कहिलेकाहीँ त पार्टी र गठबन्धनभित्र खटपट सुरु भएको शङ्का उब्जने गरी उनीहरूको भूमिका देखिन्छ। त्यसैले खालि अरूको मात्रै कुरा काट्नुभन्दा आफैले जिम्मेवारी वहन गर्दै फ्रन्ट फुटमा काम गरेर देखाउन जरुरी देखिन्छ, न कि विरोध गर्नका लागि गरिदियौँ भन्ने मानसिकताबाट गुज्रनु उनीहरू स्वयंका लागि घातक देखिन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले औषधिको मूल्य समायोजन गर्न जरुरी रहेको बताउनु भएको छ। ललितपुरमा आज नेपाल औषधि व्यवसायी सङ्घको 19औं वार्षिक साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले औषधिको मूल्य समायोजन नहुँदा गलत गर्नेलाई फाइदा र सही गर्नेलाई अप्ठ्यारो परिरहेको बताउनुभयो। उहाँले औषधिको मूल्य समायोजन नहुँदा धेरै मानिसहरू ठगिएको समेत बताउनुभयो। मूल्य समायोजन नहुँदा ठगी र महँगीका धेरै प्रश्न उठिरहेको उहाँको भनाइ छ। मन्त्री पौडेलले राज्यले स्वास्थ्य सेवा निशुल्क, सर्वसुलभ र सबै नागरिकको पहुँचको विषय बनाउन स्वास्थ्य क्षेत्रको लगानी बजेटको 9-10% बनाउन जरुरी रहेको बताउनुभयो।
हैन, यो चाहिँ त्यो समायोजन नभएको कारणले, त्यो पारदर्शी नभएको कारणले यहाँ मतलब गलत गर्नेहरूलाई फाइदा भइरहेको छ, सही गर्नेहरूलाई अप्ठ्यारो भइरहेको छ। त्यसैले औषधिको मूल्य समायोजन गर्न जरुरी छ।
मतलब धेरै मान्छेहरू ठगिएको भन्ने कुरा, एकदमै धेरै महँगो भएको भन्ने कुरा पनि आइरहेको छ। कतिपय औषधिहरूले मूल्य अनुसार, मतलब त्यो प्रडक्सन मूल्य अनुसार बिक्री मूल्य प्राप्त नगरेको स्थिति पनि छ। त्यसमा राज्यले कम्पेन्सेट गर्न जरुरी छ।
मन्त्री पौडेलले राज्यले चिनीजन्य मदिराजन्य पदार्थमा लिएको करको अधिकतम हिस्सा पेमामा ल्याएर जोड्नुपर्ने समेत बताउनुभयो।
अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौताको विवादले कुनै पनि उद्योगीको बिजुली नकाटिने बताउनु भएको छ। नेपाल सिमेन्ट उत्पादक संघको नवनिर्वाचित कार्यकारी समितिको बैठकमा बोल्दै उहाँले उद्योगको लाइन काटियो भनेर सरकारको ढोका ढकढक्याउनु पर्ने अवस्थाको अन्त्य हुने बताउनुभयो। उहाँले सरकारले समस्या समाधान समयमा गर्न नसक्ने अनि उद्योगीहरूको लाइन काटेर उद्योग धन्दा बन्द गर्ने कुरा राम्रो नहुने बताउनुभयो। उद्योग उत्पादकको बजार नहुनु, बैंकको ब्याजदरको समस्या झेलिरहनु परेको समयमा सरकारले पनि लाइन काटेर झनै समस्या थुपार्नु नहुने उहाँको भनाइ छ।
सरकारको ढोका ढकढक्याउँछ। आज मलाई यो समस्या पर्यो, मेरो उद्योगमा यो खालको क्षति भयो, मेरो उद्योगको लाइन काटियो, सरकारको ढोका पटक पटक ढकढकाइरहेको छ। तर हामी ती कुरालाई समयमा त्यसको सम्बोधन गर्न सकिरहेका छैनौँ। एकातिर ब्याङ्कको ब्याजदर, वित्तीय क्षेत्रको ब्याजदरको चटारो छ, उद्योग बन्द छ।
मन्त्री भण्डारीले उद्योगी व्यवसायीका समस्या समयमै सम्बोधन गर्नेतर्फ सरकार अग्रसर रहेको उल्लेख गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगहरूमा विद्युत काट्नु नहुने बताउनु भएको छ। आज नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री खड्काले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम नतिर्ने उद्योगीहरूको विद्युत काट्नु नहुने बताउनु भएको हो। उहाँले सरकारले उद्योगीहरूले विद्युत उपभोग गरेको रकम तिर्नु पर्दैन नभनेको भन्दै तिर्ने कुरामा न्यायोचित छ वा छैन भन्ने कुराको जिम्मेवारी राज्यले लिनुपर्ने बताउनुभयो। उहाँले बक्यौता रकम नतिर्ने उद्योगहरूलाई दण्ड, सजाय र जरिवाना गर्ने विकल्प हुँदाहुँदै एकैचोटि विद्युत काट्नु नहुने उहाँको भनाइ छ। उहाँले उद्योगको लाइन काटेर बस्नु भनेको एउटा घाँटी काट्नु सरह भएको भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई उद्योगको लाइन नकाट्न निर्देशन दिनुभयो।
घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ तपाईँहरू जस्तै मजदुर होलान्, काम गर्ने मान्छे जेलादारी होलान्, दिनभरि काम गरेर बेलुका खानुपर्ने आश्रित वर्ग होला, त्यहाँ त्यो उसको उत्पादन होला, त्यहाँबाट राजस्व सङ्कलन होला। यदि तिरेनन् भने त जफत गर्ने कानुन छ नि।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले छिट्टै मुलुकमा 100% विद्युतीकरण घोषणा हुने बताउनु भएको छ। उहाँले 8 वर्षअघि करिब 58% घरधुरीमा मात्र पुगेको विद्युत सेवा अहिले करिब 79% भन्दा बढीमा पुगेको भन्दै सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानको सबैभन्दा ठूलो सफलता नै रहेको उहाँको भनाइ छ।
58% घरधुरीमा मात्र पुगेको विद्युत सेवा अहिले करिब करिब 99% भन्दा बढीमा पुगेको छ। सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानको यो नै सबभन्दा ठुलो सफलता हो। अब छिट्टै मुलुक 100% विद्युतीकरण घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युत पुर्याउन विकट बस्तीको खोजी गर्ने गरी सुकुम्बासी, चेपाङ, मुसहर लगायतका विपन्न वर्गहरूलाई निशुल्क मिटर सहितको विद्युत सेवा उपलब्ध गराइएको छ।
कार्यकारी निर्देशक घिसिङले हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे पनि आयातको परिणाम क्रमशः घट्दै जाने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको कोलकाता स्थित एक मेडिकल कलेजमा कार्यरत महिला चिकित्सकको बलात्कारपछि हत्याको घटनाले विश्वभर नै विरोध सिर्जना गरेको छ। बलात्कारपछि बर्बरतापूर्वक हत्या गरिएको विरोधमा चिकित्सकको आन्दोलित भिडले कलेजमा तोडफोड गरेका छन् भने देशव्यापी प्रदर्शन र हडताल जारी छ। एक रिपोर्ट। भारतको कोलकातामा महिला चिकित्सकको बलात्कारपछि हत्याको घटनाले आन्दोलन थप चर्किएको छ। बलात्कारपछि बर्बरतापूर्वक हत्या गरिएको विरोधमा चिकित्सकहरू आन्दोलित भएका छन्। कलकत्ता स्थित आरजी कर मेडिकल कलेजमा कार्यरत 31 वर्षीय प्रशिक्षार्थी चिकित्सकमाथि गत साता आक्रमण भएको थियो। झण्डै 36 घण्टा निरन्तर काम गरेपछि थाकेकी ती चिकित्सक एउटा सभाकक्षमा निदाएकी थिइन्। त्यसको भोलिपल्ट उनका सहकर्मीहरूले त्यहाँ उनको अर्धनग्न शरीर फेला पारेका थिए। मृतक अवस्थामा फेला परेकी उनको शरीरको अधिकांश भागमा चोट र रगतले लतपतिएको अवस्थामा शव फेला परेको थियो। अहिले भारतसहित न्यायको माग गर्दै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अन्य मुलुकमा पनि विरोध प्रदर्शन सुरु भएका छन्। सामाजिक सञ्जालबाट पनि मृतकको परिवारले न्याय पाउनुपर्ने आवाज उठेको छ। मृतकको घटनालाई लिएर चिन्ता व्यक्त गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले नेपालमा समेत यो विषयमा प्रतिक्रिया जनाएका छन्। कतिपयले पोस्ट सेयर गर्दै न्याय मागिरहेका छन्। घटनाले विश्वभर नै त्रासदी फैलिएको छ भने महिला सुरक्षाको विषयमा गम्भीर प्रश्न उठेको छ। घटनापछि महिला संगठन र नागरिक समाज लगायतले निरन्तर नारा जुलुससहित सडक आन्दोलन चर्काइरहेका छन्। चिकित्सकको आक्रोशित भिडले कलेजमा तोडफोड गरिनुका साथै देशव्यापी विरोध प्रदर्शन र हडताल जारी राखेका छन्। भारतका धेरै राज्यका सरकारी अस्पतालहरूमा चिकित्सकहरूले विरोध स्वरूप वैकल्पिक सेवाहरू अनिश्चितकालका लागि बन्द गरेका छन्। भारतीय प्रसारक एनडीटीभीका अनुसार शव परीक्षणले यौन दुर्व्यवहार भएको पुष्टि गरेको छ। पीडितका बाबुआमाहरूले आफ्नै छोरीमाथि सामूहिक बलात्कार भएको दावी गर्दै न्यायको माग गरिरहेका छन्। प्रहरीले अस्पतालमा व्यस्त लाइनमा सहयोगीको काम गर्ने सञ्जय रोयसहित 24 जनालाई पक्राउ गरेको छ। अहिले यो घटनामा भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान जारी राखेको छ। भारतीय संचार माध्यममा सार्वजनिक तथ्याङ्क अनुसार 1 अर्ब 40 करोड जनसंख्या भएको भारतमा सन् 2022मा प्रतिदिन औसत करिब 90वटा बलात्कारको घटना रिपोर्ट दर्ता भएको देखिन्छ। भारतले यति भयावह रूपमा बलात्कारका घटनाहरूको सामना गरिरहेको छ कि त्यसले देशभित्रको मात्र नभई विश्वका अन्य संचार माध्यममा समेत समाचारको विषय बन्ने गरेको छ। राज्य सरकारका अधिकारीहरूमाथि यो विषयलाई दुरुपयोग गरेको आरोप लगाइएको छ। महिला डाक्टरको बलात्कारपछि हत्याको घटनाले महिला सुरक्षाको मुद्दा फेरि एकपटक बल्झिएको छ। सो घटनाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, मुख्यमन्त्री ममता बनर्जी लगायत नेतृत्वकर्तामाथि नै दबाव बढाएको छ। घटनापछि मुख्यमन्त्री बनर्जीले दोषीलाई फाँसी दिनुपर्ने बयान दिएकी छिन्। उनले भनेकी छिन्, मलाई सत्ताको लोभ छैन, यो घटनामा सीपीएम र भाजपाले राजनीति गरिरहेका छन्। यसअघि उनले कुनै पनि विषयमा लगातार यस्तो अभिव्यक्ति दिएकी थिएनन्। यसका कारण राजनीतिक वृत्तमा प्रश्न उठिरहँदा यो घटनाका कारण ममता ठूलै दबावमा छिन्। उनको आफ्नो सबैभन्दा ठूलो भोट ब्याङ्क विघटन हुने खतरा हो कि भन्ने प्रश्न समेत उठेको छ। आरोपितलाई मृत्युदण्डको माग गर्दै शुक्रबार साँझ ममता सडकमा उत्रिएपछि यी बहस र प्रश्नले थप बल पाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि महिला विरुद्धको राक्षसी व्यवहारलाई कडा र चाँडो सजाय दिनुपर्ने बताएका छन्। सत्तामा रहेकाले आश्वासन दिए पनि भारतमा बलात्कारको घटना बढ्दो क्रममा रहेको छ। गत हप्ताको घटनापछि महिला सुरक्षामा मोदी सरकार चुकेको र जनतालाई सुरक्षाको दृष्टिले आश्वस्त पार्न नसकेको विषय उजागर भएको छ।
अब पालो खेल समाचारको।
आइतबारबाट नेपालमा साफ अन्डर 20 पुरुष फुटबल च्याम्पियनसिप सुरु हुँदैछ। केही दिन अघि दशरथ रङ्गशालाको कुरूप दृश्यले गिज्याएपछि यो खेलका लागि साधुबाटो स्थित एन्फा कम्प्लेक्स रोजिएको छ। नेपाल सहित सहभागी 6 राष्ट्रले साफ अन्डर 20 च्याम्पियनसिपमा सहभागिता जनाउँदैछन्। एक रिपोर्ट।
आइतबारबाट नेपालमा साफ अन्डर 20 पुरुष फुटबल च्याम्पियनसिप हुँदैछ। नेपालले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पाहुना टोली श्रीलङ्कासँग खेल्दै च्याम्पियनसिपको सुरुवात गर्दैछ। दशरथ रङ्गशालामा हिलाम्मे भएर खेल्न योग्य नभएपछि आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले अन्तिम समयमा खेल स्थल सारेको हो। शनिबारको पत्रकार सम्मेलनमा नेपालका प्रशिक्षक उर्जन श्रेष्ठ र कप्तान कुशल देवालले घरेलु समर्थकको साथमा उच्च मनोबलसहित खेल्दै उपाधि आफ्नै पोल्टामा पार्ने दावी गरेका छन्।
अनि हामीलाई यो पानीले पनि खासै केही असर गरेन यो ग्राउन्डले गर्दा। लकिली यही ग्राउन्डमा हाम्रो म्याच हुने भयो, त्यसको लागि अब हाम्रो लागि धेरै राम्रो यो भयो। किन हामीले रङशालामा भएको भए हामीले त्यो ग्रासी ग्राउन्डमा त्यति धेरै ट्रेनिङ गर्न पाएको थिएनौँ, अलिकति त्यसमा अलिकति हामीलाई टेन्सन पनि भइरहेको थियो होइन। त्यही भएर लकिली अब यहीँ भयो। अब यहीँ भएको भएर हामीलाई चाहिँ अझ अलिकति अब प्लेयर्सहरूलाई चाहिँ अलिकति एडभान्टेज चाहिँ होला जस्तो मलाई लागिरहेछ।
नेपाल अन्डर 20का कप्तान कुशल देवालले हाल टोलीमा अधिकांश अन्डर 17बाट खेलेका एउटै ब्याचका खेलाडी भएकाले टिम कम्बिनेसन मिलेको बताउनु भएको छ। साथै उनले तयारी पनि राम्रो भएकाले सुखद नतिजा दिलाउने विश्वास व्यक्त गरे।
स्क्वाड चाहिँ हामीले मोस्टली अन्डर 17बाट नै हाम्रो सबै प्लेयर्सहरू एउटै ब्याचको प्लेयर्सहरू छ मोस्टली। अनि नयाँ कुरो चाहिँ हाम्रो रिसेन्टली एनएसएल प्लेयर्सहरू अनि एक्सपोजर पाएको लिग प्लेयर्सहरू पनि यो स्क्वाडमा छ।
समूह एमा आयोजक नेपाल सहित बंगलादेश र श्रीलङ्का रहेका छन्। अर्को समूहमा साबिक विजेता भारत, माल्दिप्स र भुटान छन्। यी टोलीमध्ये डिफेन्डिङ च्याम्पियन भारतले उपाधि रक्षा गर्ने योजना बनाएको छ। भारतका प्रशिक्षक रञ्जन चौधरीले आफूहरू डिफेन्डिङ च्याम्पियन रहेको र सोही अनुसार खेल्ने लक्ष्य रहेको बताए।
Select the players. We will train around 1 month in Goa, and we play 2, 3, 4 practice matches also there. So the any sort of tournament, first match is very, very important, and especially stuff, we are the defending champion, so it's a added motivation for us.
बंगलादेशले पछिल्लो संस्करण सन् 2022मा भएको च्याम्पियनसिपको फाइनल खेलेको थियो, तर उपाधि भिडन्त भारतसँग अतिरिक्त समय मार्फत 5-2 गोल अन्तरले स्तब्ध हुँदा उपाधि विमुख हुनु परेको थियो। यता भुटानको टोलीमा अहिले एकाडेमीबाट मात्र खेलाडी आएका छैनन्। क्लब र विभिन्न क्याम्पबाट छनौट गरेर टोली तयार पारेको भुटानको भनाइ छ। यसका लागि भुटानले करिब 1.5 महिनादेखि तयारी गरेको थियो।
We are ready and physically, mentally, we are both prepared and we are ready to face any challenges that we face in the upcoming matches.
Nepal under 20 पुरुष टोली घरेलु मैदानमा हुने साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि घरमा राख्ने लक्ष्य लिँदै तयारीमा रहेको बताएका छन्। नेपालले उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। पहिलो खेल जित्दै नेपाल आफूलाई दावेदारको रूपमा उभ्याउन चाहन्छ। समूह एमा आयोजक नेपाल सहित बंगलादेश र श्रीलङ्का छन्। यस च्याम्पियनसिपमा आयोजक नेपाल सहित भारत, बंगलादेश, श्रीलङ्का, भुटान र माल्दिप्सले प्रतिस्पर्धा गर्दैछन्।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सोलुखुम्बुको थामेमा हिमताल फुटेपछि प्रधानमन्त्री ओलीले गराए ग्लोबल साउथ समिट मार्फत विश्वको ध्यानाकर्षण। फुटको कारण खोज्न अध्ययन टोली प्रभावित क्षेत्रमा।
प्रधानमन्त्री र कांग्रेस सभापति सत्ता सञ्चालनमा सन्तुलन मिलाउँदै आगामी सरकारका काम कारबाहीबारे विमर्श। भ्रष्टाचारीलाई जोगाउन सरकार लागि परेको नारायण काजीको आरोप।
विद्युत बक्यौता विवादमा प्राधिकरणका निर्देशक घिसिङलाई सम्झाउँदै नेतृत्व। उद्योगीको विद्युत काट्न नहुनेमा ऊर्जा र उद्योग मन्त्रीको जोड। मुलुकलाई छिट्टै विद्युतीकरण गर्ने तयारी।
भारतमा चिकित्सकको बलात्कारपछि हत्याको घटनाले आन्दोलन चर्किँदै मुख्यमन्त्री ब्यानर्जी नै सङ्घर्षमा। 25 माथि अनुसन्धान जारी, दोषीलाई नछाड्ने प्रधानमन्त्रीको प्रतिबद्धता।
र भोलिदेखि साफ अन्डर 20 फुटबल च्याम्पियनसिप हुँदै दशरथ रङ्गशाला हिलाम्य भएपछि एन्फा कम्प्लेक्समा खेल हुने। घरेलु मैदानको फाइदा उठाउने योजनामा नेपाली टोली।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।